दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल जनता खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान विपरीत मन्त्रिपरिषद पुनर्गठन गरिएको बताएका छन्। शनिबार एकीकृत अखिल नेपाल शिक्षक संगठनले आयोजना गरेको राष्ट्रिय प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रममा भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत मन्त्रिपरिषद पुनर्गठन गरेको बताएका हुन्। चुनाव घोषणा गरिसकेको सरकारले संविधान प्रतिकूल मन्त्रिपरिषद पुनर्गठन गरेको छ, दाहालले भनेका छन्। उनले संविधान, लोकतन्त्र र राष्ट्रियता रक्षाका विषयमा जनताबीच पुर्याउन शिक्षकहरूलाई आग्रह गरेका छन्। शिक्षक सहित समाजका धेरै वर्गका माग सम्बोधन गर्न 20% युवालाई नीतिगत तहमा समेटेर लैजाने अवधारणा बनाइएको छ। अध्यक्ष दाहालले लोकतन्त्र स्थापना र संविधान निर्माणसँगै जनवादी क्रान्तिको एउटा पाटो पुरा भएको उनले बताएका छन्। नेपाली मौलिकताको जनवादी क्रान्तिको कोर्स पुरा भए पनि राज्य साम्राज्यवाद विरुद्धको लडाईँ अझै बाँकी रहेको उनको भनाइ छ। उनले अब समाजवादी क्रान्तिबाट सामन्तवादका अवशेष समाप्त गर्नुपर्नेमा जोड दिएका छन्। त्यसका लागि कम्युनिस्ट एकता आवश्यक भएको उनको भनाइ छ। दाहालले पनि समाजवादी क्रान्तिबाट सामन्तवादका अवशेष समाप्त पार्न कम्युनिस्ट एकता र आन्दोलनबाट मात्र सम्भव छ। अध्यक्ष दाहालले यति बेला कोभिड-19 महामारीका विरुद्ध लाग्नुपर्ने बताएका छन्। त्यसका लागि सबैले एकताबद्ध लाग्न अनुरोध समेत गरेका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला 3 वर्ष 4 महिनामा मन्त्रिपरिषद 17 पटक फेरबदल गरेका छन्। अहिलेसम्म 59 जनालाई मन्त्री बनाइसकेका छन् भने तीमध्ये बहुसंख्यकलाई हटाइ पनि सकेका छन्। यस अवधिमा ओली स्वयं 2 पटक प्रधानमन्त्री बनिसके। झण्डै 2/3 बहुमत सहित शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले 3 वर्षपछि विश्वासको मत समेत पाउन सकेनन्। 2078 वैशाख 27 गते विश्वासको मत नपाएपछि ओलीले वैशाख 31 गते ठूलो दलको हैसियतमा दोस्रोचोटि प्रधानमन्त्रीको शपथ लिएका हुन्। आफ्नो कार्यकालमा उनले 16 पटक मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। ओलीले आफू प्रधानमन्त्री भएको 3.5 महिनापछि अर्थात् जेठ 2075 जेठ 18 गते आफ्नो सरकारलाई पूर्णता दिएका थिए। 4 पटकसम्म विस्तार गरेर उनले 25 सदस्यीय मन्त्रीपरिषद बनाएका थिए। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य तथा प्रवक्ता नारायण काजी श्रेष्ठले आफूले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता नै नगरेको स्पष्ट पारेका छन्। बालुवाटारमा पुगेर ओलीसँग भेट गरेको र सरकारमा सहभागी हुन तयार रहेको प्रस्ताव राखेको समाचार रिपोर्टर्स नेपाल डट कममा आएपछि श्रेष्ठले उक्त समाचारमा कुनै सत्यता नभएको स्पष्ट पारेका छन्। रिपोर्टर्स नेपाल डट कमले निवर्तमान राज्यमन्त्री रामवीर मानन्धरको भनाइ राखेर समाचार प्रकाशन गरेको थियो। तर श्रेष्ठले भने उक्त समाचारमा सत्यता नभएको भन्दै यसलाई बालुवाटारले अफुवा फैलाएको बताएका छन्। उनले भने, म बालुवाटार नै गएको छैन, केपी ओली त प्रतिगामीको मतियार हो। ओलीले नेपाललाई विदेशीहरूको क्रीडा स्थल बनाएका छन्। केपी ओली जस्तो प्रतिगामीको मतियारसँग सहकार्य गर्ने त सोच्न पनि सकिँदैन। ओलीसँग अब न पार्टी न सरकार केहीमा पनि सहकार्य हुँदैन। श्रेष्ठले ओलीमाथि राष्ट्रघात गरेको आरोप लगाएका छन्। उनले ओलीले लोकतन्त्र र संविधानमाथि एकपछि अर्को गरेर प्रहार गरेको समेत बताएका छन् भने ओलीबाट लोकतन्त्रमाथि प्रहार भएको उनले स्पष्ट पारेका छन्। हामी त ओलीको विपक्षमा मोर्चाबन्दी गरेर उनलाई परास्त गर्नतर्फ लागेका छौँ। हामी ओलीलाई सरकारबाट विस्थापित गरेरै छाड्छौँ। हामी देश ओलीमुक्त पार्छौँ। दर्शकवृन्द, त्यसैगरी टिकापुर घटनाका मुख्य दोषी ठहर गरिएका रेशम चौधरी लगायतलाई रिहा गर्ने गरी सरकारद्वारा गठित टोली र थारू कल्याणकारी सभा थरुहट र थरुवान संयुक्त सङ्घर्ष समितिका नेताहरूबीच भएको सहमतिप्रति पीडित परिवारले आपत्ति जनाएका छन्। उनीहरूले सत्ताका लागि अपराधीलाई छुटाउनु पीडितमाथि ठूलो अन्याय हुने बताएका छन्। सरकार र थरुहट सङ्घर्ष समितिबीच मंगलबार भएको 6 बुँदे सहमतिको पहिलो बुँदामा टिकापुर हत्याकाण्डमा दोषी ठहर भएका रेशम चौधरी लगायत 11 जना विरुद्ध।
लागेका मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानुन सम्मत पहल गर्ने उल्लेख गरिएको छ। कैलाली जिल्ला अदालत र पुनरावेदन अदालत दिपायलले दोषी ठहर गरेका व्यक्तिलाई राजनीतिक मुद्दाका नाममा रिहाई गर्नु अपराधीलाई उन्मुक्ति दिनुबाहेक अरू केही नभएको पीडितहरूले बताएका छन्। मान्छे मार्नेलाई छाड्ने कुरा ठिक होइन, चाहे त्यो राजनीतिक होस् चाहे अन्य कुनै पनि। टिकापुर घटनामा मारिएका कञ्चनपुरको बेरौली नगरपालिका 6 विधाननगरका प्रहरी निरीक्षक केशव बोहराका बुबा प्रेमसिंहले भनेका छन्, राजनीतिका नाममा जे पनि गर्न पाइन्छ। अदालतले दोषी ठहर गरिसकेकालाई रिहाई गर्नु पीडितको भावनामाथि खेलबाड गर्नु उनको भनाइ छ। उनले सत्ताको खेलमा दोषी छाड्न पहल गर्ने सहमति भएको बताएका छन्। अहिले रेशम चौधरीको रिहाईको माग भयो, भोलि थरुहट प्रदेशको पनि माग आउँछ, बोहराले भनेका छन्। त्यति बेला अखण्ड सुदूरपश्चिमको माग गर्नेहरू के गर्छन्, उनले प्रश्न गर्दै यस्तो बताएका छन्। सत्ता टिकाउन जुनसुकै सहमति र निर्णय गर्नु उचित नहुने उनको भनाइ छ। पछिल्लो समय थरुहटसँगको सहमति पनि सत्ताकै खेल भएको उनको बुझाइ छ। पटक पटक यही कुरा कहिलेसम्म भनिराख्नु पर्ने हो? मृतक बोहराकी श्रीमती शारदा भनिन्, हामीले केही मागेका छैनौँ, केवल न्याय मागेका हौँ, त्यसमा पनि यत्रो खेल भइरहेको छ। उनले टिकापुर घटनाका दोषीलाई रिहाई गर्ने कुरा उठ्दा पीडितको भावनामाथि खेलबाड भए जस्तो लाग्ने बताएकी छिन्। यदि दोषीको रिहाई हुने हो भने हामीले कानुनी उपचार खोज्न कहाँ जाने, शारदाले भनेकी छिन्। सरकारबाटै हामीमाथि अन्याय हुन्छ भने कसलाई गुहार्ने? अब त अदालतमाथिको विश्वास पनि कम हुन थालेको छ। कानुन नै फेरेर दोषी छुट्याउनु उचित नहुने उनले बताएकी छिन्। यसले पीडित र प्रहरीको मनोबल झन गिर्ने उनको ठहर छ।